नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, विशेष गरेर मैले आज कुन भगवानलाई के चिज चढाउन हुदैन, के चिज चढाउनाले हामीलाई हानि नोक्सानी हुने गर्दछ, जीवनमा ठूलो परेशानीहरू हामीले भोग्नुपर्ने हुँदछ र शास्त्रमा बताए अनुसार कुन देवी देवतालाई, गणेशलाई, दुर्गालाई, शिवलाई, है अब विष्णुलाई, सूर्यलाई, शिवलाई कुन कुन कुराहरू चढाउन हुदैन, कुन कुराहरू दुश्मन समान अत्यन्त भगवानले ती कुराहरूलाई घृणा गर्ने गर्नुहुन्छ। यी कुराहरूको विषयमा जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला र यहाँहरूको केही जिज्ञासा र मनमा लागेका केही प्रश्नहरू छन् भने कृपया कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला र अवश्य पनि हामीले त्यसको हजुरहरूलाई जानकारी दिने नै छौँ। शास्त्रमा के बताइएको छ, वास्तविक कुरो के हो के होइन, यो सम्पूर्ण कुराहरूको जानकारी दिने नै छौँ। र यहाँहरूले आफ्नो चिना हेराउन चाहनुहुन्छ, कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने मसँग व्यक्तिगत फोन मार्फतद्वारा पनि, अनलाइनद्वारा पनि यहाँहरूले गर्न सक्नुहुनेछ। आउनुहोस् अब जानौँ कुन भगवान, कुन देवी देवतालाई कस्तो प्रकारको पुष्पहरू चढाउन हुदैन र के चढाउन हुदैन, के चढाउनाले कस्तो प्रकारको फलहरू मिल्ने गर्दछ, यही विषयमा जानकारी दिनेछु म। आउनुहोस् अब जानौँ। सर्वप्रथम गणेश भगवानलाई। अब गणेश भगवान त अब भनेको त अब हामीले देवताको पूजा गर्नुभन्दा, पितृको पूजा गर्नुभन्दा पहिला सुरुमा हामीले विघ्नहर्ता, हाम्रा जति पनि विघ्नहरू बाधाहरू रहेका हुँदछन् त्यो सम्पूर्ण हटोस् भन्नका निमित्त र देवताहरूको भन्दा पनि सबैभन्दा पहिला पूजिने देवता भगवान सिद्धिविनायक श्री गणेश भगवान भएका कारणले गर्दाखेरि भगवान श्री गणेशलाई हाम्रो दैनिकी रूपमा हामीले बिहान बेलुका पूजा गर्दाखेरि होस् अथवा हामीले भागवत लगाउँदाखेरि होस्, सप्ताह लगाउँदाखेरि होस् अथवा जुनसुकै कार्यमा पनि धार्मिक कार्यभित्र पर्ने पूजा भन्दा बित्तिकै, अब अरू नभनौँ, पूजा भन्ने शब्द आउँदा बित्तिकै पहिला सुरुमा गणेशको पूजा नगरी कुनै पनि कार्यहरूको थालनी र प्रारम्भ हुने गर्दैन शास्त्रमा बताए अनुसार। र म स्वयंले पनि गर्दिनँ र कसैले पनि गर्नुहुन्न पहिला गणेशको पूजा नगरी। अब ती भगवान श्री गणेशलाई के चिज चढाउनु हुदैन, विशेष गरेर कुन चिजदेखि गणेश भगवानलाई भगवान रुष्ट हुनुहुन्छ त्यो चिज चढाउँदै नचढाउनु होला। म यो कुरा जानकारी दिनेछु। आउनुहोस्। गणेश भगवानलाई मन नपर्ने चिज रहेको छ तुलसी पत्र। तुलसी पत्र झुक्किएर पनि भुलेर पनि गणेश भगवानलाई एक नचढाउनु, दुई नचढाउनु, तीन नचढाउनु। यदि तपाईँले चढाएको खण्डमा, झुक्किएर पनि चढाएको खण्डमा त्यसको प्रायश्चित्त नगर्दासम्म फेरि तपाईँलाई माफी मिल्नेवाला छैन। यस कारणले गर्दा कहिलेकाहीँ फुल टिप्दाखेरि फुल सँगसँगै हामीले तुलसी पनि टिपेका हुने गर्दछौँ। अब तुलसी टिप्दाखेरि पनि ल त अब फुल चढाएँ भनेर कहिलेकाहीँ तुलसीको पत्र पनि चढाइन सकिन्छ। त्यो भनेको झुक्किएर पनि यो गल्ती नगर्नुहोला बिन्ती। र अर्को रहेको छ दुर्गा मातालाई। अब हामीले देवीलाई, दुर्गा मातालाई, दुर्गा देवीलाई भुलेर पनि कहिल्यै पनि हामीले दुबो चढाउनु हुदैन। दुबो झुक्किएर पनि नचढाउनु होला। र यस्तै गरेर भगवान देवको पनि देव महादेव भगवान श्री साम्ब सदा शिवजी भोलेनाथलाई झुक्किएर पनि केतकीको फुल जीवनमा झुक्किएर पनि चढाउँदै नचढाउनु होला। विशेष गरेर अझ शिव भक्त हुनुहुन्छ, सोमबारको व्रत बस्नुहुन्छ, शनिबारको व्रत बस्नुहुन्छ भने विशेष गरेर उहाँहरूले त केतकीको फुल पनि हातमा नलिनु होला। किन भन्दा आफूले माया गर्ने व्यक्तिले आफूलाई मन नपर्ने कुराहरू लिएको छ भनेदेखि, हातमा लिएको देख्यो भनेदेखि अत्यन्त रूपमा हामीलाई पनि क्रोध आउने गर्दछ। त्यसरी नै यदि शिवको भक्त हुनुहुन्छ अथवा अरू कोही हुनुहुन्छ भने केतकीको फुल तपाईँले छुँदै नछुनुहोला। किनभने भगवान साम्ब सदाशिवजी रुष्ट हुने गर्नुहुन्छ, यस कारणले गर्दा नछुनुहोला। र अब विष्णुलाई अक्षता है, विष्णु भगवानलाई अक्षता मन पर्ने गर्दैन, यस कारणले गर्दाखेरि अक्षता विष्णु भगवानलाई नचढाउनु होला। र अब सूर्यलाई बेलको पात मन पर्दैन, यस कारणले गर्दा बेलको पात सूर्य भगवानलाई बेलको पात झुक्किएर पनि नचढाउनु होला। बेलको पात सँगसँगै धतुराको फुल पनि रहेको छ, धतुराको फुल र बेलको पात सूर्यलाई नचढाउनु होला। अब अन्तिममा रहेको छ भगवान श्री साम्ब सदाशिवजीलाई अत्यन्त प्रिय भनेको गणेश भगवानलाई दुबो, यहाँहरू धेरैजनालाई थाहा छ होला, दैनिकी रूपमा पूजा पनि गर्ने गर्नुहुन्छ। र तुलसी पत्र विष्णु भगवानलाई चढाउनु पर्छ भन्ने कुरा पनि यहाँहरूलाई थाहा छँदैछ। र यस्तै गरेर अब शिवजीलाई के कुरा मनपर्छ होला भन्ने यहाँहरूलाई लाग्न सक्छ। विशेष गरेर शिव भगवानलाई बेलपत्र भगवान शिवजीको अत्यन्त रूपमा प्रिय रहेको हुने गर्दछ। अब बेलपत्र चढाउँदाखेरि भगवान शिवलाई कसरी चढाउनु पर्दछ यो कुरा धेरैजनालाई थाहा हुँदैन। हामी पनि विभिन्न मन्दिरहरूमा जाँदा अथवा पूजा गर्दाखेरि होस्, श्रद्धालु भक्तजनहरूलाई ल बेलपत्र चढाउनुहोस् भन्दाखेरि उहाँहरूले श्रद्धा, भक्ति, मन, भाव, तन, मन सबै कुराहरूलाई आफ्नो वशमा नियन्त्रणमा राखेर बेलपत्र चढाउने त गर्नुहुन्छ, तर त्यहाँनिर उल्टो तरिकाबाट गर्नुहुन्छ। धेरै व्यक्तिहरूलाई थाहा हुने गर्दैन यो कुरा। भगवान श्री साम्ब सदा शिवजीलाई बेलपत्र चढाउँदाखेरि जहिले पनि बेलपत्र चढाउँदाखेरि घोप्टो पारेर चढाउने गर्नुपर्दछ। घोप्टो पारेर है, सिधै चढाउने गर्नुहुन्छ त्यस्तो होइन आदरणीय श्रद्धालु भक्तजनहरू। घोप्टो पारेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हर हर महादेव, ओम हर हर महादेव भनेर अथवा मन्त्र आउँछ भनेदेखि त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम लगायतका मन्त्रहरू यदि गुरु आचार्य हुनुहुन्छ भनेदेखि त्यहाँनिर हजुरले आफ्नो नाम र गोत्रद्वारा पढेर पनि चढाउन सक्नुहुन्छ। अथवा घरमै हुनुहुन्छ भने सबैभन्दा सजिलो बेलपत्र हातमा लिएर ओम श्री साम्ब सदा शिवाय नमः, ओम श्री साम्ब सदा शिवाय नमः, हर हर महादेव, ओम हर हर महादेव भनेर त्यो चढाउनु भयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो र फाइदा पनि हुने गर्दछ र तपाईँका नबनेका कामहरू कार्यहरू छन् भनेदेखि धेरै कामहरू पनि बन्ने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णको जय होस्। भगवान पशुपतिनाथ, भगवान श्री राम साम्ब सदा शिवजीले रक्षा गरून् भनेर म कामना गर्न चाहन्छु। कृपया यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। आजका लागि मलाई बिदा।